बाबुहरू अनि फेरि मेरो वाइफ एकदम खुसी छन् किनकि धेरै दिन।
सफलता तिम्रो नै खुसी।
साथीहरू, यो चाहिँ घरबाट पठाइनु भएको मासु हो। 3 वर्षको भाले काट्नु भएको अरे, अनि भाले काटेर यहाँ मासु भुटेर पठाइनु भएको छ घरबाट। अब म चाहिँ यही बनाउन लागेको छु। हेर्नु, मैले यत्रो कुकर बसालेको छु। अब कुकरमा पकाउने हो, सिठी लगाएर पकाउने हो, किनकि यो साह्रो छ हड्डीहरू पनि। साथीहरू, यता चाहिँ मैले रेडी गरिसकेँ है। मजाले पाकेको छ, नरम भएको छ यो मासु। साथीहरू, अहिले चाहिँ हामीहरू खाना खाँदैछौँ सबैजना। कस्तो छ बाबु घरबाट पठाइदिनु भएको बाबा आमाले मासु? यता हेर त, कस्तो छ? मिठो छ। तिमीलाई कस्तो छ भन न, कस्तो छ बुढा? हँ?
यो एउटा पिस भ्याउनलाई एक गाँस खाने है। अब त्यसपछि हात धुन जाऊ है। ल, यति खाएर हात धुन जाऊ है। ल ल, लास्ट बेटा, लास्ट लास्ट, अलि ठुलो। गुड मेरो सानो। ल अब नखसलले है। यता र यतादेखि रसुनलाई चात त यहाँ, चात यहाँ।
साथीहरू, यो चाहिँ बुढाले अघि बाटोबाट लिएको, अघि लिएर आएको।
होइन, आमाको घरमा चलेको।
यो चाहिँ मुख मिठा आफै खानुहुन्छ, हामीलाई ल्याइदिएको रे, खै त खुलाइदिएको, हामीलाई खुलाइदिनु न यसरी।
हजुरहरूले फेरि गर्ने बसी जान्छ भएर आयो दादा।
मैले टेस्ट गरेको पहिला।
हामीले यस्तो मिठाई दिवालीमा खाएको बुढा, दिवालीमा आएको थियो भयो येल्लोवाला बुढा,
मान्छेले कुन खाने हो?
यल्लो।
रेजिमेन्टबाट आएको थियो बुढा, यो पहेँलोवाला एक डब्बा, कालोवाला।
अलि नजिक रसमा त तिमी कुन खाने गरेको नखसाल खाऊ है।
मैले म उयो खान्छु, यो वाला, यो ब्राउन ब्राउन
कुन मिल्क केक? ल
पुऱ्याउने जस्तो हुन्छ। बुढाले ल्याएको मिठाई खाँदैछौँ साथीहरू, मुख मिठा गरिदियौँ, गुल्ली गुल्ली खाएर मुख मिठा गरिदियौँ। भन्नु बुढा, यता हेर्नु त। यहाँ चाहिँ बुढाले कफी बनाउँदै हुनुहुन्छ साथीहरू। आज चाहिँ हामीहरू कोरियाको कफी टेस्ट गर्दैछौँ, कोरियाबाट ल्याइदिनु भएको भाइले। त्यस्तरी हो कफी पिउने, यसरी हो।
दुध थोरै भयो,
दुध थोरै भयो, हजुर पिउनु, म त थोरै पिउने हो। सुगर नै होला यो,
यति हाल नि त अझ यो दुध खोल त।
राख्नु न आफै। साथीहरू, यहाँ चाहिँ वाइवाई चाउचाउ बन्दैछ है। अनि यहाँ चाहिँ मैले बनाएको थिएँ आज कचौरी, बच्चाहरूको स्कुलको टिफिनको लागि चाहिँ मैले आज यो आलु राखेर परोठालाई चाहिँ मैले तेलमा फ्राई गरेर यस्तो बनाइदिएको साथीहरू कचौरी आजको टिफिनमा चाहिँ। अनि कचौरी दही लिएर चाहिँ गएँ, दही र कचौरी। अनि अहिले चाहिँ मैले भर्खर तातो तातो भर्खर बनाएको, अब चाहिँ यो खाने हो साथीहरू। साथीहरू, हामीले चाहिँ यहाँ बुढाले यहाँ कफी बनाउनु भयो, मैले चाहिँ यतातिर यो चाउचाउ बनाएँ। तातो तातो चाउचाउ खाने हो, अनि पुडी खाने।
ततातो रहेछ। भर्खर नुहाएर आएको साथीहरू म त। साथीहरू, अहिले चाहिँ हामी सिएसटी जान थाल्यौँ।
सुन, फर्नीचर आ गया ना, बता देता हूँ आगे करके, इसलिए फोन किया था मैं, कौन आया कौन है इसलिए फोन किया था।
खासमा चाहिँ बुढा चाहिँ आफ्नो काममा जाँदै हुनुहुन्छ। लानु चापी लानु,
है?
बुढालाई काम आइसक्यो, छुट्टीबाट आउनु बित्तिकै काम आइहाल्छ।
नहीं, बता देना साइड आ गया करके।
साथीहरू हेर्नु, अब बडा खाना छ अरे उहाँ साँझ, त्यही भएर बुढालाई फेरि उसको काम आयो।
अरे फोन फोन का तो रहने फिर पता नहीं।
समथिङ माछाको त्यो हुन्छ नि मसला प्याकेटको मसलाहरू अनि त्यो ससेस के टमाटर ससेसहरू लिनुको लागि हस्बेन्डलाई त्यो काम आयो, त्यही भएर हस्बेन्ड जाँदै हुनुहुन्छ। मैले सोचेँ कि म पनि गइहाल्छु, किनकि त्यस्तो सँगै हिँड्न फेरि पाइँदैन बुढाको ड्युटी भएपछि।
अच्छा अच्छा, ठीक ठीक। अच्छा।
मेरो फोटो खिचिदिनु न उहाँ उहाँ अगाडि हो त्यहाँ। हामी नयाँ क्वार्टरको बिच लाइनमा हिँड्दै हम। नजिकै के अरे क्यान्टिन छ अरे, त्यो कम्प्लेक्सको क्यान्टिन त म गइरहेको थिएँ, त्यो कम्प्लेक्सको क्यान्टिन बन्द भयो होइन, त्यहाँको सिएसटी अर्को नयाँ सिएसटी छ अरे, त्यो नयाँ सिएसटी चाहिँ यतै कता छ नजिकै, त्यही भएर हामी पैदल जाँदैछौँ।
जान्छ जान्छ कैसे सब?
साथीहरू फर्किने बेलामा चाहिँ एकजना हस्बेन्डको साथीसँग भेट भयो अनि उहाँ पनि त्यही जानुभएको थियो क्यान्टिनमा। अनि त्यसपछि उहाँ चाहिँ हस्बेन्डभन्दा चाहिँ जुनियर नै हुनुहुन्थ्यो है। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ सागको गाडी चलाउनु हुने रहेछ। अनि मलाई चिनेर पहिला सुरु मलाई देखेर नमस्ते भन्नुभयो होइन, नमस्ते म्याडम भन्नुभयो। म त कन्फ्युज भएँ। अनि त्यसपछि चाहिँ हामी सँगै आयौँ। म चाहिँ यहाँपट्टि म्याडमहरू यसरी बसेर हिँड्ने गाडीमा चाहिँ म पनि बसेर आउँदैछु।
साथीहरू अहिले चाहिँ म यो पार्सीको साग बनाउन थालेको छु है, धोइधाइ गरेर रेडी गरेको छु। अब काटकुट गरेर चाहिँ पकाउँछु म। हेर्नु न पार्सीको साग घरबाट पठाइदिनु भएको मम्मीले, यस्तो राम्रो पार्सीको साग हेर्नु। मसँग पार्सीको सागको बिउ पनि नभयो, कस्तो झ्याउ भएको छ कि पोहोर हामी यतातिर सर्दाखेरि अब त्यति बेला पार्सीको सागको बिउै भएको थिएन बारीमा, अनि त्यत्तिकै हामी सर्यौँ, सर्ने टाइम भयो अनि पार्सीको सागको बिउ पनि छैन। साथीहरू मैले चाहिँ साग काटिसकेँ, लाइन नभएर मैले अघि चाहिँ फोन स्विच अफ होला जस्तो भएर चाहिँ मैले केही गरेन, सुट होइन उता गएको। अनि त्यसपछि म घरमा आएर लाइट पनि कति बेरसम्म आएको थिएन, अनि धेरै बेरपछि लाइट आएर लाइट चार्ज गरेर अनि चार्ज भएपछि बल्ल अहिले चाहिँ सुट गर्दैछु। साथीहरू कस्तो बास्ना आएको छ नि, कस्तो बास्ना आएको भए बार्सेको सागको, मेरो बिउ नभएर। यो चाहिँ बुढा इलेक्ट्रिसियन बन्दै हुनुहुन्छ। बुढा हजुर इलेक्ट्रिसियन हो,
सब हुआ है सब।
इलेक्ट्रिसियन बन्दै हुनुहुन्छ है, स्विच राखेर। के भयो रहेछ भित्र? तार चुटी रहेछ र? तार चुटे थियो भित्र।
ये स्विच खराब हुआ थी।
यहाँ चाहिँ हाम्रो खाना खाने कार्यक्रम भइरहेको छ है साथीहरू। यहाँ साथीहरू भनेको बुढाले हुँ गरेर हेर्नुहुन्छ। यो हो डल्ले खुर्सानी घरबाट पठाइदिनु भएको। अनि म चाहिँ यहाँ साग खाँदैछु।
अनि साथीहरू, मासु चाहिँ दुई छाक हुने गरी थियो कि यति धेरै थियो। त्यही हामीले आज पनि त्यही लोकल कुखुराको मासु खाएको छौँ, त्यो 3 सालको भालेको पार्सेको साग अनि त्यही खाएको हो। खतरा पिरो हुन्छ। म धेरै खान सक्दैन नि पिरो।
हेलो साथीहरू, नमस्ते, आरामै हुनुहुन्छ होला है। के भन्दा नि अब म हिजो आउँदाखेरिको भिडियो चाहिँ बनाउन पाएन है, किनकि अलि त्यस्तै बिजी बिजी अनि दाइसँग आएको, अनि त्यसले गर्दाखेरि अलि बनाउन पाएन। म चाहिँ हिजो साँझ भन्नाले नि राति, हिजो राति घर आइपुगेको छु। बाबुहरू अनि फेरि मेरो वाइफ एकदम खुसी छन्, किनकि धेरै दिनपछि अब आयो नि त है। लगभग एक महिना जस्तै भइसकेको थियो म घरमा गएको पनि। बाबुको स्कुलले गर्दाखेरि बाबुहरूलाई लिएर जान पाएन है। अब यस्तो पढाइ भइसकेपछि अलिकति गाह्रो हुँदो रहेछ कि, अब सिङ्गल जस्तो नहुँदो रहेछ साथीहरू होइन। त्यसले गर्दाखेरि अब या त म बस्नुपर्ने या त फेरि मेरो वाइफ बस्नुपर्ने बाबुहरूको लागि थियो। तर फेरि म अब अस्ति भर्खर बाबुहरूलाई पनि लिएर गएको, अनि म फेरि अहिले होइन तिमी बस बाबुहरूसँग, म जान्छु, किनकि छुट्टी पनि दाइ पनि आउनुभएको थियो भेट्ने भनेर। अनि म घर गएर म हिजो साँझ मात्रै आइपुगेको। अनि आएर अब छुट्टी त मेरो अझै छ है, भोलि पनि हो छुट्टी। अहिले चाहिँ कहाँ जान लागेको आउनु बित्तिकै भनेर सोच्नु होला। कहाँ जान भने मेरो फेरि पल्टनमा बडा खाना छ अरे, फोन आएको थियो सेचमको। अनि पल्टनमा बडा खाना छ अरे, सिनियर जिसी जाँदैछ नि त, पेन्सन जाँदैछ एकजना, त्यसले गर्दाखेरि बडा खाना छ, जसरी नै आउनै पऱ्यो भन्ने फोन आयो। त्यसले गर्दाखेरि अहिले चाहिँ म बडा खानामा जाँदैछु। बडा खानामा अब छुट्टी त मेरो भोलिसम्म हो, तर अब के गर्ने, अब एकचोटि भनिसकेपछि अब यत्रो साल साथमा रहियो होइन, पेन्सन जाँदैछ, एउटा मानवताले गर्दाखेरि नि यत्रो सँगै भइसकेपछि पार्टीको लागि भन्दा पनि भेटघाटको लागि पनि जानुपर्नेछ। त्यसले गर्दाखेरि म जाँदैछु है त साथीहरूलाई, बाई।